यसमा हनुमान ढोका।
सुन्दरबाट? हनुमान ढोका। अनि यो राष्ट्रिय क्रिस्चियन आयोगको प्रार्थनाको कार्यक्रम कस्तो लाग्यो त आज?
एकदम राम्रो लाग्छ।
अब सरकारले हाम्रो माग सुन्छ भन्ने कति विश्वास गर्नुहुन्छ?
मलाई विश्वास लाग्छ, सुन्नुपर्छ, बाध्यताले भए पनि सुन्नुपर्छ, जसरी भए पनि हामीले एकदमै।
अनि हजुर जय मसीह।
हजुर, जय मसीह।
हजुर कहाँदेखि?
हामी चाहिँ काठमाडौँ बाइबल मण्डली वनस्थली हो।
वनस्थलीदेखि।
हजुर, बस्न चाहिँ हामी हनुमान ढोका दाइ र म सँगै आएको हौँ। अनि मैले अस्ति युट्युबमा हेरेको थिएँ, त्यही भएर आज हजुर, आज 6 गते चाहिँ आइतबार चाहिँ प्रार्थना हुन्छ भनेर चाहिँ हामी दाइ र म सल्लाह आएका थियौँ।
ए ल हजुर, ल। आउनुभयो। प्रार्थना गर्ने अनि आज यो खुला ठाउँमा प्रार्थना भयो पहिलोपल्ट, कस्तो लाग्यो?
अनि एकदमै यस्तो हुनुपर्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। किनभनेदेखि हाम्रो पास्टरज्यूले पनि जयमसी पठाउनु भएको थियो हाम्रो मण्डली परिवार सबैलाई।
ए हजुर, जय मसीह, जय मसीह।
अनि
दिदी तपाईँ कहाँदेखि?
म यही बानेश्वरबाट।
बानेश्वरबाट। हजुरको नाम?
मेरो कुमारी तामाङ।
कुमारी। अनि आज यो प्रार्थना गऱ्यौँ हामीले देशको लागि होइन, अरू विश्वासीको लागि, कस्तो लागेको छ?
एकदमै राम्रो।
खुला ठाउँमा?
हजुर, पास्टरहरू सबै मिलेर आज परमेश्वरको नाउँमा भेला भएर, हजुर, एकदम राम्रो भयो।
राम्रो प्रार्थना भयो है? अनि यो हाम्रो माग चाहिँ पुरा हुन्छ भन्ने तपाईँलाई विश्वास छ कि छैन?
विश्वास भएर आएको।
विश्वास छ। ल धन्यवाद है।
एक दिन हुन्छ पुरा।
ल ल ल, धन्यवाद धन्यवाद। जय मसीह, शालोम, नमस्ते। आज प्रार्थनाको कार्यक्रम सफल भएको छ। हाम्रो विश्वासीहरू विभिन्न मण्डलीबाट आउनुभएको छ। झन्डा बोकेर एउटा फोटो हानिदिउ नि यसरी, मेरो फोटो हानिदिउ त।
नेपाल सरकारसँग उहाँ लड्नुहुन्छ फेरि है। अनि उहाँले फेरि मान्छे नै उतार्नुपर्छ भने लाखौँ मान्छे सडक उतारिदिनुहुन्छ। हामीलाई उहाँमाथि विश्वास छ, परमेश्वरमाथि विश्वास छ। अनि परमेश्वरले उहाँले हाम्रो पक्षमा न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। नेपाल सरकारले यस कुरालाई ध्यान दियोस् भन्दै अब हामीले यहाँ बिदा हुन्छौँ। यसको लागि धन्यवाद दिनुहुन्छ हाम्रो अध्यक्षज्यूले, समितिज्यूले धन्यवाद दिएर हामी यहाँबाट छुट्नेछौँ। प्रार्थना पनि उहाँले गर्नुहुन्छ।
हुन्छ, हाम्रो महासचिव सहित राष्ट्रिय क्रिस्चियन आयोगको सङ्घर्ष समितिका महासचिवज्यूलाई धन्यवाद। यहाँ अघि नै हाम्रा अग्रजहरूले र अङ्कजी शेर्पाज्यूले र आमूल परिवर्तन नागरिक पार्टीका युवा नेताले पनि केही मन्तव्यहरू गरिसक्नु भएको छ। वास्तविकमा उहाँहरूलाई फेरि पनि म व्यक्तिगत धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिबाट पनि धन्यवाद भन्न चाहन्छु। विशेष मैले संयोजकको भएको कारणले अघि नै महासचिवले धेरै कुराहरू भइसक्नु भएको छ। आज हाम्रो बिचमा दुई चारजना मात्रै छ भनेर हाम्रो नेपाल सरकार टुलु टुलु भनेर नहेर्नुहोस्, किनभने हाम्रा बिचमा 30 देखि 35 लाख नेपाली क्रिस्चियन समुदायहरू हामी अब सडकमा ल्याउनलाई हामीले तयार गरिरहेछौँ। यो पनि भन्न जानकारी गर्न चाहन्छौँ। हामी यत्तिकै यो सडकमा आएर बसेको होइन। हामीले 2072को संविधानलाई नै हामी मान्छौँ। धर्मनिरपेक्षलाई कार्यान्वयन गर र हामीहरूको माग राष्ट्रिय क्रिस्चियन आयोग गठन गर भनेर सरकार भनेर हामीले माइती घर मण्डलामा पुसको 14 गतेदेखिबाट हामीले आजसम्म 22 दिन भइसक्यो, तर हाम्रो सरकारले कानमा तेल हालेर बसिरहेको कारणले गर्दाखेरि हामीले केही ध्यानाकर्षण गर्न खोजेको हो। धेरै हामीले सरकारलाई यहाँ कुनै गाली गलौज, कुनै नराम्रो कुरा भन्दैलाई हामी यहाँ माइती घर पण्डलमा आएर बसेको होइन। हामी क्रिस्चियन समुदायहरू हामी एउटा प्रेम गर्ने व्यक्तिहरू हौँ। हामी कुनै मानिसलाई गाली गर्न हामी चाहँदैनौँ। हामी यो देशलाई सुन्दर शान्ति समृद्धि नेपाल बनाउन चाहन्छौँ। हामीले राखेका यी 12वटा मागहरू हामीले विभिन्न सामाजिक सञ्जालमा हालिसकेका छौँ। तपाईँ नेपाल सरकारले सुन्नुपर्छ र हामीलाई एउटा गुनासो छ, जुन संविधानमा धारा 55, 56, 57, 58मा लेखेको त्यो फौजदारी मुद्दा त्यो खारिज हुनुपर्छ। जुन किसिमको धर्ममा कुनै पनि प्रतिबन्ध लगाउने, जेल सजाय गर्ने भनेको यो कुनै देशमा नभएको कानुन बनाएर नेपाल देशमा मात्रै यो कानुन बनाएर आएको हुनाले यसलाई हामीले तुरन्त नेपाल सरकारले संशोधन गर्नुपर्छ। अर्को नम्बरमा हामीले विभिन्न फेसबुक इन्स्टामा देख्छौँ क्रिस्चियनहरू डराउने हो, इजरायलमा जाऊ भन्ने कुरा देख्छौँ। तर खबरदार, हामीले 1910को संविधानमा हेऱ्यौँ भने त्यहाँ धार्मिक रीतिमा दलित समुदायहरूलाई अछुत बनाएर राखेको छ। त्यो संविधानमा दलित समुदायलाई अछुत बनाएर राखेको छ कि छैन 1910को संविधानमा? के आज हामीले अछुतबाट शुद्ध हुनलाई प्रभु येशूलाई चिनेपछि हामी इजरायली हो र हामी यो देशको नेपाली नागरिक हौँ र यो देशमै जन्मेका हौँ। किनकि नेपाल सरकारले हामीले भन्दै आएको छौँ, हामीले धर्ना बस्दा बस्दै हामीले 22 दिन भइसक्यो, यहाँ हाम्रो कुराहरू सुनाइ भएको छैन र सुन्नको निम्ति हामीले एउटा ध्यानाकर्षण गरेका हौँ र हाम्रोमा राष्ट्रिय क्रिस्चियन आयोग गठन गर, अर्को नम्बरमा पास्टरलाई धर्मगुरुको मान्यता देऊ र बाइबल कलेजहरूलाई सरकारी मान्यता देऊ, चर्चहरूलाई स्वतन्त्रताले दर्ता गर्न देऊ। अहिले नेपालभरि भएका चर्चहरूलाई दर्ता गर्न नदिएको कारणले आफूले विभिन्न मण्डलीहरू खडा गरेर गरेको ठाउँमा त्यहाँ बाधा र अड्चन आएर मण्डलीहरू तोडफोड भइरहेको छ। नेपाल सरकारलाई राजस्व तिर्छु र चर्च दर्ता गर्न देऊ भनिरहेको छौँ हामीले। नेपाल सरकारलाई राजस्व तिर्छौँ, चर्च दर्ता गर्न देऊ भनिरहेको कारणले भनिरहेछ भने चर्च दर्ता गर्न दिएको छैन। त्यस कारणले हामीले चर्च दर्ता गर्नको निम्ति नेपाल सरकारले यो कानुन संशोधन गर्नु पर्यो। अर्को नम्बरमा नेपाली क्रिस्चियन समुदायप्रति जुन अहिले विभिन्न किसिमको चर्चहरू तोडफोड गरिरहेको छ, त्यो गर्ने व्यक्तिहरूलाई एउटा निरन्तर कारबाहीमा ल्याउने हो कि त्यसलाई निन्दा गर्नुपर्ने हो कि गुजगुज क्रिस्चियन समुदायलाई कालो मोसो लाउने पास्टरहरूलाई त्यो व्यक्तिहरूलाई सरकारले किन चुप लाएर बसेको छ, किन छाडा छोडेको छ? त्यसलाई तिनीहरूलाई नेपाल सरकारले तुरुन्तलाई नै त्यसलाई नियन्त्रण गरेर कारबाहीको दायरामा ल्याएर एउटा नेपाल सरकारसँग नेपाली क्रिस्चियनसँगको बातमा एउटा पुल बनाउनको निम्ति हामीले मागेको क्रिस्चियन आयोग किन मागेको भन्दा हाम्रो जुन अहिले हिन्दू र क्रिस्चियनहरूको एउटा लडाइँ भइरहेको छ, त्यो लडाइँको निम्ति लडाइँ नहोस्, एउटा पुल बनाइदियोस्। त्यो पुल बन्यो भने क्रिस्चियन समुदाय त्यो मानव त्यो अधिकारमा रहेर आयोगले दिएको अधिकारमा रहेर उनीहरूले काम गर्छन्। र जुन किसिमको हाम्रो हिन्दू दाजुभाइहरूले पनि अब यो नेपाल देश चाहिँ क्रिस्चियनहरूको पनि एउटा आयोग बनेको छ, यिनीहरूलाई छुनु हुने नै हामीले सम्मान व्यवहार गर्नुपर्छ भने उहाँको हृदयमा पनि त्यो कुराहरू आउँछ। त्यस कारणले नेपाल सरकारले जुन कानुन बनाएको छ नि त्यो कानुन चाहिँ संशोधन गर्नु पर्यो र भन्ने मेरा आज सम्पूर्ण यहाँ राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिमा यो हाम्रै निम्ति भएर आउने हुने क्रिस्चियनहरूलाई, दाजुभाइहरूलाई, धर्मगुरुहरूलाई, पास्टरबाहरूलाई धन्यवाद भन्दै हामी अन्त्यमा प्रार्थना गर्छौँ। र विशेष सर्वशक्तिमान दयालु परमेश्वर पिता, आज स्वर्ग र पृथ्वीका मालिक, सारा मानिस जातिहरूको तपाईँ मानिस हुनुहुन्छ, एउटा मात्र सृष्टिकर्ता हुनुहुन्छ, अरू कोही पनि छैन। जो जो अर्का कुनै रीतिरिवाजले अर्का माने पनि तपाईँ एउटा मात्रै परमेश्वर हो, एउटा मात्रै ईश्वर हो। किनभने तपाईँले मानिसहरूको हृदयमा तपाईँ परमेश्वर खोल्नुभएको छ। यो देशमा जुन आवश्यक छ, आज नेपाली क्रिस्चियन समुदायले मात्रै एउटा प्रेम गर्न सक्छ। हामीले कति कति कमेन्टहरू देख्छौँ, गाली मात्रै आउँछ, तर क्रिस्चियनले कसैले गाली गरेको छैन कमेन्टमा। तर प्रभु यहाँ सरकारसँग तपाईँ बोल्नुभएको होस्, हाम्रो पक्षमा रहेर तपाईँ परमप्रभु परमेश्वर बोल्नुभएको होस्। जसरी दाउद राजाले इजरायल देशलाई समृद्धि बनाउनु भएको थियो, आज नेपाल देशलाई त्यति नै समृद्धि बनाउनको निम्ति तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नु। धन्यवाद। सबै बिन्ती प्रार्थना जीवित परमेश्वर तपाईँको हातमा राख्दै आशिष बनाउँछु येशू प्रभुको नाममा, आमेन।
म नेप्लिसङ्घ केन्द्रीय सदस्य, नेपाल विद्यार्थी सङ्घबाट पल बज्राचार्य। साँच्चै पास्टरको यो विगत धेरै दिनदेखिबाट मैले फेसबुकमा, युट्युबमा र विभिन्न सामाजिक सञ्जालमा हेर्दै आइरहेको थिएँ र यो विषयमा हामी सम्पूर्ण इसाई धर्मावलम्बीहरूको लागि यो चाहिँ एकदमै गम्भीर विषय रहेको र यसमा चाहिँ अहिलेसम्म पनि नेपाल सरकारले ध्यान आकर्षण गर्न नसकेको हुँदाखेरि जुन तपाईँहरूले यो धर्ना जस्तो दिइरहनु भएको यसमा चाहिँ हामी नेपाली विद्यार्थी सङ्घ वा नेपाली कङ्ग्रेसबाट पूर्ण समर्थन छ भन्ने म जनाउन चाहन्छु। मैले यो विषयमा मैले थुप्रै नेताहरूसित पनि कुरा गरेको थिएँ। मैले कृष्ण प्रसाद दाईसित, प्रदीप पौडेल दाईसित, सबैसित कुरा गर्दा गर्दै उहाँहरूले ठिक छ, यो विषय उठाउन ठिक हो, हामीले हो इसाईलाई समेट्न सकेको छैन, इसाईलाई समेट्न नसक्नुमा अब कति कमजोरी हाम्रो पनि देखाउनु भयो उहाँहरूले। अनि मैले चाहिँ के भने दाई, अब हाम्रो यो विषयहरू भनेको चाहिँ हामी एक ठाउँमा नउभिएर तपाईँले नदेख्नु भयो होला, तर नेपालमा हेर्दै गर्दाखेरि 3% मात्र क्रिस्चियन होइन, हामी त अहिले 10%को लगभग पुगिसकेका छौँ। तर जतिखेर पनि हाम्रो यो डाटा कलेक्सनको लागि जतिजना पनि साथीहरू आउनुहुन्छ, उहाँहरूले हामीले इसाई हो भन्दै गर्दाखेरि उहाँले इसाई लेख्नुहुन्न कि, यो चाहिँ सबैभन्दा ठुलो कमजोरी हो। जतिजना पनि डाटा कलेक्सन तपाईँहरूको हाम्रो घरमा आउनुहुन्छ, उहाँहरूले डाटा कलेक्सन गरेर जब त्यो डाटा इन्ट्री गर्ने बेलामा चाहिँ के गर्नु हुँदो रहेछ भने, जब इसाईको आउँछ तपाईँको धर्म इसाई लेख्दै गर्दाखेरि चाहिँ उहाँहरूले त्यो मेटेर कसैले हिन्दू लेखिदिने, अनि यो कुरा चाहिँ हामीले रोक्न जरुरी छ र यो नेपाल सरकारले पनि यसमा ध्यान आकर्षण गर्न जरुरी छ। र यो विषयमा विशेष गरी हामी इसाईलाई त सबैभन्दा धेरै पेलिएको वा पिछडिएको जातिमा राख्दा नि केही फरक पर्दैन। नेपाल सरकारले अहिलेसम्म नेपालमा इसाईहरूलाई सबैभन्दा पेलिएकोमा, किनकि हामी युद्ध गर्न जान्दैनौँ, हामी युद्धमा विश्वास पनि गर्दैनौँ, किनकि हामीले विश्वास गर्ने हो भने न्याय पाउँछौँ, हामी न्यायमा विश्वास गर्छौँ, हामी विधिमा विश्वास गर्छौँ, हामी शासनमा विश्वास गर्छौँ। र जहाँ यो विधि र विधानको कुरा आउँदै गर्दाखेरि यदि नेपाल सरकारमा यदि इसाईको लागि कुनै विधि छ, विधान छ भने त्यसमा हरेक नेपाली समेटिएको छ भने इसाईलाई चाहिँ किन पछाडि राखिएको त, इसाईलाई चाहिँ किन समेट्न नसकिएको त? यो चाहिँ सबैभन्दा ठुलो प्रश्न रहेको छ। र जसरी हामीले यो तपाईँहरूले चाहिँ यो आयोग गठन भन्नुभएको छ, आयोग अहिले एउटा सानोभन्दा सानो जातिलाई पनि आयोग दिइरहेको छ, तर यहाँ त नेपालमा त इसाईहरूको यत्रो जमात हुँदा पनि हामीलाई आयोग दिइएको छैन। इसाईलाई मोनिटरिङ नेपाल सरकारले मोनिटरिङ गर्ने ठाउँ छैन। यसको लागि चाहिँ नेपाल सरकार आफैले चाहिँ इन्ट्रेस्ट देखाएर कति छन् त इसाईहरू, यिनीहरूलाई अब सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने नेपालमा हामी नेपालीहरूलाई वा हामी इसाईहरूलाई हेर्ने क्रममा चाहिँ नेपाल सरकारले वा जुनसुकै जातिले हेर्दाखेरि पनि डलर आउने डलर आउने भन्छ। कहाँबाट चाहिँ डलर आएको छ होइन, कहाँबाट चाहिँ डलरले हामीलाई सहायता, यदि डलर आएको छ भने त त्यो मोनिटरिङ गर्ने जिम्मा त नेपाल सरकारको हो नि त। नेपाल सरकारले मोनिटरिङ गर्नु पऱ्यो त्यसको लागि। र त्यसको लागि एउटा सङ्गठन, एउटा के अरे आयोग गठन गरिदिनु पऱ्यो। कति पैसा नेपालमा भित्रिएको छ, कहाँ कहाँबाट भित्रिएको छ, त्यो स्रोत त नेपाल सरकारले खोज्नु पऱ्यो नि त। यसको लागि हामी व्यक्तिलाई खोज्ने होइन कि व्यक्तिलाई भन्ने होइन तैँले डलर ल्याइस् भनेर। त्यो यदि आयोग भयो भने आयोगद्वारा मोनिटरिङ गर्नलाई नेपाल सरकारलाई पनि सजिलो हुन्छ। यसको लागि चाहिँ नेपाल सरकार आफै पनि कमजोर देखिएको छ है। यसमा हामी कमजोर होइन कि नेपाल सरकार आफै कमजोर देखिएको छ, जसले गर्दाखेरि चाहिँ नेपालमा के कति गतिविधि भइरहेका छन्, के कति घटनाहरू घटिरहेका छन्, कस्तो कस्तो राजनीतिक घटनाहरू घटेका छन्, कस्तो कस्तो यो धर्म सम्बन्धी घटनाहरू घटिएको छ। अहिले अस्ति पनि हाम्रो तराई पहाडमा तराई भेगमा थुप्रै मण्डलीहरू तोडफोड गर्ने काम गरियो। यो मोनिटरिङ नेपाल सरकारले किन नगरेको त? कुनै एउटा व्यक्तिले आफ्नो स्वइच्छाले स्वविवेकले आफ्नो धर्म छान्न पाउने अधिकार हामीलाई हाम्रो संविधानले दिएको छ। हाम्रो संविधानले हामीलाई सबै कुरा दिएको छ भने त्यो व्यक्तिले एउटा चर्चमा सङ्गति गर्न पाउने अधिकार चाहिँ खोइ त किन खोसिएको त? यो चाहिँ सबैभन्दा ठुलो प्रश्न नेपाल सरकारलाई रहेको छ। र यसको लागि आवाज उठाउनलाई जसरी आज हामीहरू यसरी भेला भएका छौँ, हामी सम्पूर्ण भेला हुनु भनेको चाहिँ यो चाहिँ हाम्रो एकताको सुरुवात हो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु जसले यसको अगुवाई गराउनु भएको छ, नेतृत्व गर्नुभएको छ। यसलाई चाहिने जे जति समस्याहरू पर्छ त्यसको लागि चाहिँ अबदेखि चाहिँ नेपाल विद्यार्थी सङ्घ वा नेपाली काङ्ग्रेस फ्रन्ट लाइनमा बसेर काम गर्नेछ भनेर म तपाईँहरूलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। र मैले सुन्न आएको हिजोदेखिबाट विभिन्न कुनै व्यक्तिहरूले संस्थाहरूले चाहिँ भोलिदेखिबाट काठमाडौँ, भक्तपुर, ललितपुरको चर्चहरू तोडफोड गर्छु भन्ने सुन्न आयो। यदि हिंसा नै गर्ने हो भने, यदि हिंसा नै नेपाल सरकारले चाहेको हो भने त्यसमा उत्रिनलाई नेपाल विद्यार्थी सङ्घबाट म पावल बज्राचार्य अगाडि उभिएर इसाईहरूलाई लड्नलाई हरदम हरपल तत्पर छु भन्दै मेरो भनाइहरू यहीँ राख्दै हस् म यहाँबाट बिदा हुन्छु। नमस्कार, जय मसीह, जय नेपाल।
मन्तव्य दिने क्रममा चाहिँ यहाँ हाम्रो आङ्काजी शेर्पाजी आइपुग्नु भएको छ, हाम्रो अभियन्ता, उहाँलाई हामी स्वागत गरौँ। एकदम धेरै स्वागत, ताली बजाइदिउँ उहाँलाई। उहाँ आउँदै गर्दाखेरि उहाँलाई हामी स्वागत गरिसकेका छौँ। विशेष गरी हाम्रो तरुण दलका पनि व्यक्ति आइपुग्नु भएको होइन, हाम्रो नेभी सङ्घबाट केन्द्रीय सदस्य आइपुग्नु भएको छ पावल बज्राचार्य, उहाँले आएर पनि यस सम्बन्धमा केही कुरा दुई कुरा राखिदिनु।
एकछिन।
एउटा माइक ए पासबाट लिएर जानु।
विशेष
मण्डलीका प्रतिनिधिज्यूहरू उपस्थिति समुदायमा मेरो जयमसी टक्राउन चाहन्छु। आज विशेष गरी यति बेला हामी यो माइतीघर मण्डलाको चोकमा बसिरहेका छौँ। हामी त्यत्तिकै बसेका होइन, सिङ्गो नेपालभरि रहेका क्रिस्चियन समुदायको हक अधिकारको निम्ति हाम्रा मागहरू नेपाल सरकार समक्ष पुर्याउनुको लागि केही कुरा मागहरू छन्। यी मागहरू हामीले प्लेटफार्ममा अथवा अरू काजहरूमा हाम्रा मागहरू प्रशस्तै छन्। त्यसै कारण यहाँहरूलाई भन्न चाहन्छु, हामी त्यस्तो खालको सरकारलाई धोका दिने, सरकारको विरोध गर्ने खालको इसाई समुदाय होइन। हाम्रो माग मात्रै हामीले सरकारसँग राखेका छौँ। पक्कै पनि हाम्रा मागहरू सरकारले सुन्नुहुनेछ। सरकार यस्तो खालको सरकार हो, लोकतान्त्रिक सरकार हो, प्रजातान्त्रिक सरकार हो। यो सरकारले इसाई समुदायको हक अधिकारको निम्ति पहिलेदेखि नै इसाई समुदायको माग गर्दै आएका, माग पुरा गर्दै आएका सरकार हो। यो सरकारले अझ पनि हाम्रा मागहरू जति मागहरू छ यी मागलाई पुरा गर्नुहुनेछ भनेर हामी सम्पूर्ण क्रिस्चियन समुदायहरू प्रार्थनाका साथ यहाँ हामी भेला भएका छौँ। हामी सरकारसँग अनुरोध गर्न चाहन्छौँ, हाम्रा मागहरू जति कानुनी कुराहरूमा कमी कमजोरी छ भने त्यसलाई सरकारले पक्कै पनि कानुनमा मिलाएर लेखिदिनुहुन्छ। सरकारले क्रिस्चियन समुदायको हक अधिकारको निम्ति हामी क्रिस्चियनलाई सरकारले ठिक ठाउँमा राख्नुहुनेछ। हामीहरूको माग त्यत्रो जबरजस्तीको माग होइन, राष्ट्रको अधिकारको निम्ति राष्ट्रमा शान्ति स्थापना हुन सकोस्। राष्ट्रमा विभिन्न जात जातिहरू छन्, विभिन्न धर्म मान्नेहरू छन्, सबैलाई एक समान बराबर सरकारले दिनु सकुन् भनेर हाम्रो माग हो। सरकारको धर्म निजी धर्म हुँदैन, धर्म भनेको व्यक्तिको हुन्छ। त्यसै कारण सम्पूर्ण धर्मावलम्बीहरूलाई पनि एक समान सरकारले आदर सम्मान गर्नु सकुन्, हाम्रा मागहरू पुरा गर्नु सकुन् भनेर हामी क्रिस्चियनहरू एकजुट भएर अघि यो माइतीघर मण्डला माग गर्न आइरहेका छौँ। यो क्रिस्चियन समुदायहरूको जति समस्या छ, यी समस्यालाई सरकारलाई हामीले भनिरहनु पर्दैन, सरकारले जानिसकेको छ, बुझिसकेका छौँ। विगतका दिनहरूमा अनि यहाँ क्रिस्चियनहरू मर्दाखेरि गाड्ने ठाउँ समेत पनि पाएको छैनन्। त्यसै कारण कमसेकम मर्दाखेरि गाड्ने ठाउँ त पाउन् भनेर हामी सरकारसँग माग गरेका छौँ। हामी जबरजस्ती मानिसहरूलाई क्रिस्चियनमा आउनु, यहाँनिर प्रचार गर्नु, जसरी चाहिने क्रिस्चियन धर्म लिनु भनेर हामी बोल्दैनौँ, प्रचार गर्दैनौँ। हामी जे छ तर आफैले मानिआएको धर्मलाई सुरक्षासँग मान्न पाऊँ भनेर सरकारसँग अनुरोध गरेका छौँ। त्यसै कारण यो समितिले जति पनि नेपाल सरकारलाई अनुरोध गरेको छ, यो कुरो पक्कै पनि सरकारले बडो ध्यान दिएर हाम्रा मागहरू पुरा गर्नुहुनेछ भनेर आशा राखेर म मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाईँको दासहरू यसरी आज यत्रो दिनसम्म 81औँ दिनसम्म बसेको धेरै दिनहरू भइसक्यो। प्रभु तपाईँ न्याय गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु हामी के गर्छौँ र के जान्दछौँ, हामी के पनि जान्दैनौँ, तर पनि प्रभु परमप्रभु परमेश्वर सबै कुरामा सहायता गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ भने अरू कसको के लाग्छ र प्रभु तपाईँले सहायता गर्नुहोस्। यहाँ जतिजना पनि दुःख गाह्रो अप्ठ्यारोमा परेर आएका छन् अनि बिरामी भएर आएका छन्, कतिजनालाई तपाईँ चङ्गाइको आवश्यकता छ, कसैलाई देशको आवश्यकता छ, चङ्गाइको आवश्यकता छ, आत्मिक चङ्गाइको आवश्यकता छ, सबै कुरामा तपाईँले सहायता गर्न हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु। अनि यहाँ बसेको दुःख आँसुहरू पसिनाहरू त्यसै खेर नगएको होस् प्रभु। यो हाम्रो आवाजलाई सुनिदिने तपाईँ परमप्रभु परमेश्वर हुनुहुन्छ। दोस्रो इतिहास 7:14-15 पद तपाईँहरू प्रार्थना गर्दछौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा।
म हाम्रो पास्टर ओम कुमारज्यूलाई बोलाउँछु। उहाँ यस सङ्घर्ष समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँ एउटा पाको मान्छे पनि हुनुहुन्छ।
हालेलुया। हुन्छ, आउनुहोस्।
अगाडि यहाँ आएर प्रार्थना मागको लागि है, मागहरू सुनायोस् चाँडै वार्तामा बोलाउँछौँ।
महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ जो स्वर्ग र पृथ्वी सृजनुभयो अनि स्वर्गीय सिंहासनमा तपाईँ राज गर्नुहुने र पृथ्वीलाई तपाईँले आफ्नो पाउदान तुल्याउनु भएको छ अनि आफ्नै स्वरूप र प्रतिरूपमा हामीलाई बनाउनु भएको छ। यो परमप्रभु, यो कुन जाति कुन धर्म तपाईँले हेर्नुहुन्न, तर यो परमप्रभु आज तपाईँमा विश्वास गर्ने हामी जो जति यहाँ भेला भएका छौँ अनि परमप्रभु हाम्रो माग पुरा गर्नको लागि तपाईँले स्वर्गमा सुनवाई गरिसक्नु भएको छ। हामीले मागेका छौँ अनि त्यसको जवाफ दिने चाहिँ प्रभु तपाईँ हुनुहुन्छ र अनि त्यो माग चाहिँ सांसारिक रूपबाट पुरा गर्ने चाहिँ प्रभु तपाईँ प्रभु शासक प्रशासकहरूबाट तपाईँ बोल्नुभएको होस्। अनि अहिले हामीले जति प्रार्थना गरेका छौँ हाम्रो अग्रजहरूबाट, राष्ट्रपति, प्रधानमन्त्री लगायत प्रभु यो संसदमा प्रभु तपाईँका छोराछोरीसँग तपाईँ बोल्नुहोस्। उनीहरू पनि तपाईँकै सृष्टि हुन्, तपाईँद्वारा नै त्यहाँ प्रभु त्यो पुग्नुभएको छ त्यो स्थानमा। अब हे परमप्रभु, हाम्रा यी मागहरू जति 11 बुँदे जुन मागहरू छन् हाम्रा, ती मागहरूको बारेमा सरकारले सुन्न सकेको होस्, ती मागहरू हाम्रो पुरा गर्न सकेको होस्। अनि जुन यो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिले जुन यहाँ यो सडकमा बसेर जुन माग गरिरहेछ, अब हे परमप्रभु तपाईँ त्यो सरकारमा रहनेहरूसँग, संसदमा रहनेहरूसँग तपाईँ आफै भएर बोल्नुहोस्। येशू प्रभु तपाईँलाई धन्यवाद छ, किनकि तपाईँ ढुङ्गासँग नि बोल्नुहुन्छ, गधासँग नि बोल्नुहुन्छ। यहाँ त तपाईँले सृष्टि गर्नुभएका मानवहरू छन् अनि मानिसको हरेक एक एकको हृदयमा तपाईँ बोल्नुभएको होस्। र प्रभु ती सत्तामा रहेका, सरकारमा रहेका प्रत्येक व्यक्तिसँग तपाईँ बोल्नुहोस्। आज क्रिस्चियनहरू जो अन्यायमा परेका छन् अनि दोस्रो तेस्रो नागरिकको अवस्थामा रहेका छन्, अब हे परमप्रभु तपाईँले आफ्ना जातिहरूलाई उठाउनुहोस् र यी मागहरूद्वारा हाम्रा मागहरू पुरा हुन सकेको हुन्।
ज्यू प्रभु, हालेलुया। येशू ख्रीष्टले उठाउनु प्रभु आफ्नो जाति।
येशू प्रभु तपाईँलाई धन्यवाद छ। यो देशलाई उठाउने जगाउने चाहिँ प्रभु तपाईँ हुनुहुन्छ अनि धार्मिकताले देशलाई उचाल्दछ। हे परमप्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाले यो देशमा आशिष आउन सकेको होस्, यो देश उचालिन सकेको होस् र यो देशबाट प्रभु तपाईँको महिमा भएको होस्। प्रभु येशू धन्यवाद छ प्रभु। यो बिन्ती प्रार्थना यी सबै मागहरू तपाईँमा अन्तर्विन्ती पुकारा चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा।
आमेन। हामी मन्तव्य।
हामी तपाईँले हामीलाई रक्षा गर्ने, हामीलाई सुरक्षा गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो देश नेपाल तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यो देश धेरै बिमारी भएको छ, यो देश रोगी भएको छ, यो देशलाई तपाईँको खाँचो छ। हे प्रभु, तपाईँले यो देशमा कृपा गर्नुभएको होस्। प्रभु, तपाईँको शक्तिले यो देश सुन्दर, शान्ति, समृद्धि, नेपाल निर्माण भएको होस्। हामी यही बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर। यहाँ जति पनि तपाईँले भेला गर्नुभएको छ तपाईँको छोराछोरीसँग, आज यो देशको निम्ति हामी नेपाली हौँ, हामी यो देशलाई माया गर्छौँ, हामी यो देशका माटोमा कस्तो किसिमको माटो छ त्यसलाई हामी चिन्छौँ। स्वर्ग र पृथ्वी बनाउने तपाईँ महान परम प्रभु परमेश्वर, उचार स्थानमा कराउने व्यक्तिको आवाज स्वर्गमा हुने परमेश्वरले सुन्नुहुनेछ। परमेश्वर, हामीलाई थाहा छ 2019 1910को संविधानमा हामी जस्तालाई एउटा धार्मिक रीतिमा अछुत बनाएर राखेको थियो। आज बाइबल पढ्दाखेरि हामीलाई शुद्ध बनाएको छ। त्यस कारणले प्रभु विभिन्न धार्मिक रीतिमाहरूमा हामीलाई प्रतिबन्ध गरेर राखेको छ। आज पनि नेपालको संविधानमा धार्मिक रीतिमा क्रिस्चियन समुदायलाई जुन प्रतिबन्ध गरेर राखेको छ, यो बुँदालाई तपाईँ परमेश्वरले हटाइदिनु भएको होस्। र हाम्रा तपाईँले केपी शर्मा ओली हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, उहाँको हृदयमा तपाईँ परमेश्वर बोल्नुभएको होस्।
आमेन। यस प्रभु, हालेलुया।
शेरबहादुर देउपालाई परमेश्वर तपाईँको हात बनाउँदछु, तपाईँ उहाँको हृदयमा बोल्नुभएको होस्। यो देशमा भएका राष्ट्रपति जुन यो देशको अभिभावक हुनुहुन्छ, उहाँको हृदयमा तपाईँ परमेश्वर बोल्नुभएको होस्, उहाँलाई ज्ञान बुद्धि दिनुभएको होस्। हामी यही बिन्ती प्रार्थना गर्छौँ। यो देशमा प्रचण्ड हुनुहुन्छ, उहाँलाई पनि प्रभु तपाईँको हात बनाउँछु, उहाँको हृदयमा तपाईँले बोल्नुभएको होस्, ज्ञान बुद्धि शक्ति दिनुभएको होस्। यो देशलाई कसरी हाँक्ने, कसरी चलाउने प्रभु, यो देशमा धेरै मानिसहरू पीडित छन्, धेरै मानिसहरू एकदमै पीडामा छन्, घिचोमिचो परेका छन्। उनीहरूलाई उद्धार गर्नको निम्ति तपाईँ जीवित परमेश्वरले यो ठाउँमा तपाईँले सहायता गर्नुहोस्। यो देश नेपाल तपाईँको हात बनाउँछु। यो देश नेपाललाई कुनै अर्को देशले हस्तक्षेप गर्न खोजेको छ भने तपाईँ परमेश्वरले हटाइदिनु भएको होस्। हामी यही बिन्ती गर्छौँ। यो नेपाल देशलाई कुनै अर्को देशले हस्तक्षेप गर्न गरेको छ भने हामी येशूको नाममा डाँट्दछौँ। यो देश नेपाल तपाईँ परमेश्वरको हातमा राख्छौँ। यो देशलाई तपाईँ परमेश्वरले चलाउनु भएको होस्। यो देशलाई तपाईँ परमेश्वरले समृद्धि बनाउनु भएको होस्। यो हाम्रो नेपाल देशलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। यो सबै बिन्ती प्रार्थना र तपाईँ परमेश्वर पिता तपाईँको हातमा राख्दै आशिष गराउँछु येशू प्रभुको नाममा।
आमेन।